टोलको अध्यक्षज्यू हुनुहुन्छ, एकदम सम्माननीय रूपमा। दोकानी आइयो, तर यहाँ छ कि छैन मलाई थाहा छैन। फाइनल ल साथीभाइहरू, यही चाहिँ लिन आँटेको म, राखिदिएँ मैले चाहिँ है। अब के होला, किन लगिदिएको होला भन्नुहुन्छ होला तपाईँहरू होइन। एकदमै धेरै जरुरत छ साथीभाइहरू रुममा। ल यहाँबाट चाहिँ लाग्दिस् अब त्यो हरिको ठाउँमा जहाँ चाहिँ सामान छोडेको थियो। हाम्रो दिन चाहिँ दाइ यस्तो हुने, कहिले लिफ्टमै चढिँदैन। सो साथीभाइहरू, स्कुटीमा चाहिँ म आइसकेको छु है, चट्ट लाएर। दिदीहरू छ अरे। कहाँ दिनु?
चट्ट गिजर चाहिँ ल बल्दैछ, तातो हावा दिइरहेछ।
Hello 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 and welcome back to my channel साथीभाइहरू। फेरि पनि म आइसकेको छु नयाँ भ्लगमा, केही कुराहरू लिएर, केही प्रस्तुतिहरू देखाउन, केही विषय लिएर। चट्ट अहिले चाहिँ म आफ्नै गाउँको कटेरोमा छु, टक्क यो चौतारामा साइकलमा। साइकल चाहिँ मसँग जहिले हुन्छ, यसले चाहिँ मलाई अरू जसले अरूले दिन्छ होला साथ, फेरि छोडेर जान्छ होला, आउँछन् होला जान्छन् होला, आउँछन् होला जान्छन् होला, तर एक मात्र मेरो एउटा प्रिय दोस्ती, प्रिय साथी चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ मलाई जे जस्तो भए पनि अहिलेसम्म साथ दिइरहनु भएको छ। 2 वर्ष भयो मलाई उहाँले साथ दिनुभएको। एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै जहाँ जाँदा पनि एकदमै एनर्जेटिक भएर चाहिँ उहाँ चाहिँ आइदिनुहुन्छ क्या, लाजै नमानी। अनि त्यही हो साथीभाइहरू, आज चाहिँ हामी जाँदैछौँ, कहाँबाट जाँदैछौँ, केही गिफ्ट किन्न जाँदैछौँ कसैको लागि। तपाईँहरूलाई थाहा नै छँदैछ, बुवाआमाहरूको लागि चाहिँ मैले योभन्दा अघिल्लो पछिल्लो, योभन्दा दोस्रो भ्लग, योभन्दा अगाडिको भ्लगमा चाहिँ भनेको थिएँ एउटा गिफ्ट आउँदैछ भनेर। त्यो गिफ्ट चाहिँ म लिन जाँदैछु। जाडोमा एकदमै चिसो छ है साथीभाइहरू, आज घाम पनि, घाम आज लगभग दिनभरि नै लागेन भनौँ न, दिनैभरि लागेन हौ साथीभाइहरू। घाम के भएको हो र, दिनैभरि नै लागेन क्या, अब छैन घाम। ऊ पर यहाँ हल्का हल्का देखिँदैछ उयो चाहिँ के अरे, यो त्यहाँ छ है घाम भन्ने चाहिँ थाहा छ, तर घाम निस्केको छैन। अनि त्यही हो, जाडोमा चिसो चिसो छ। गिफ्ट किन्न चाहिँ म जाँदैछु, तर गिफ्ट चाहिँ अलिकति हेरौँ न अब कहाँबाट पुगेर थाहा हुन्छ गिफ्ट के कस्तो। ल है त सिन हेर्दै जाऊँ न त।
जस्ट ब्रो।
के छ दाइ अनि खबर?
एकदम ठिक छ।
कता पुगेर?
म काँक्रेभिट्टा।
कहाँबाट?
हजुर।
के गरेर, के लिएर, के छैन सामान पनि त।
कहाँ हिँडेको?
म त यहाँ जिम थेरापी पनि हिँडेको, प्लस काम पनि छ मेरो काँक्रेभिट्टामा सानो।
अच्छा।
अनि?
ठिकै छस् नि?
ठिकै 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 नै छु दाइ म। के छ नि अरू? के घर हिँडेको?
घर हिँडेको।
हाम्रो चाहिँ अचानक दाइले बाटोमा भेट भइहाल्यो। हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो टोलको अध्यक्षज्यू हुनुहुन्छ, एकदम सम्माननीय रूपमा दाइलाई चाहिँ सम्मान छ है।
हेलो गाइस।
खादाहरू मात्रै लाउन पाइनँ मैले है, केही रिसाउनु त हुन्न नि भाइले? टिका सिका खादा सादा केही ल्याएन है, ल नरिसाइदिनु है।
ल।
ल यति दुई मिनट टाइम दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, अङ्कल पनि आउनुभएको साइकल।
के भयो भन्छ?
हजुर?
के भयो?
केही भएको छैन।
अनि?
के हुनु अब, हुनु त अब के हुनु अब, जाडो छ कि जाडो छ हो। आगो यसो बाल्नु नि भनेको नि।
कहाँ बाल्नु? खोइ दाउरै छैन, मलाई दाउरा ल्याइदिनु, आगो बालिदिइहाल्छु नि। बालिदिउँ?
के भयो भनेर पनि सोध्नुहुन्छ, अनि अब दाउरा बालिदिनु, आगो बाल्नु नि त भन्दा पनि अब त खोइ त दाउरा भन्नुहुन्छ, अन्त अब त्यस्तो त कहाँ हुन्छ त। अन्त जानुभएको? ल। फाइनल साथीभाइहरू, फाइनली काँक्रेभिट्टा बजार चाहिँ आइपुग्न आँट्यो। ठ्याक्क दोकान पनि धेरै टाढो होइन, उयो गेट देखिरहेको गेटको छेउछाउतिर हो। अब त्यहीँ जानुपर्ने हुन्छ हामी चाहिँ। दोकानी आइयो, तर यहाँ छ कि छैन मलाई थाहा छैन, अब बुझ्नुपर्ने हुन्छ भाइसँग।
फाइनल भाइको दोकान चाहिँ आइयो है। भाइले मालहरू निकाल्दैछ, देखाउँदैछ। हेरौँ अब कुन चाहिँ मनपर्ने हो, कुन चाहिँ बवाल हो। फाइनल ल साथीभाइहरू, यही चाहिँ लिन आँटेको म बुवा आमाहरूको लागि। 3 रडे रहेछ, राम्रो रहेछ। अब ब्यालेन्स स्यालेन्स त के भनिदिइरहनु, अहिले नभनिहालौँ। 1 वर्ष वारेन्टी रहेछ। यस्तो छ माल चाहिँ। कि डेलिभरी गरिदिने मान्छे छ कोही बाइकमा?
गरिदिने त छैन कि दाइ, म यहाँ दोकानमा चाहिँ छोडिदिइराख्छु कि।
खुल्ला हुन्छ भरेसम्म?
अँ, भरे 8 बजीसम्म खुल्ला हुन्छ है यो दोकान अनि लानु नि।
ए अँ। ए, भइहाल्यो त।
म छोडिदिइराख्छु।
केमा हालेर लानु त, कसरी लाने यो साइकलमा? सके जुगाड। यो चाहिँ अब साइकलमा लानुपर्ने हुन्छ। यसलाई यसो गरौँ न, सेतो सेतो डोरी छ होइन?
डोरी यस्तो वाला छ।
सेतो डोरी छैन अर्को यस्तो?
यस्तो? यस्तो त छैन।
चाहिँ प्याक भयो होइन? होइन भाइ, तिमीलाई पनि भिडियोमा देखाइदिउँ कि नदेखाउनु? चिक्सले मार्छ फेरि। अब यो साइकलमा चाहिँ कसरी लानु भन्ने कुरा हो क्या यो। कसरी लानु भाइ यो? यसो गर नि त, यो मजाले बाँधिदेऊ होइन, चारतिरबाट बाँधिदेऊ, अनि यहाँ यसरी यसरी बोक्ने हिसाबले यस्तो खाले बनाएर उयो दोकानमा राखिदिने होइन? त्यहाँ म पनि जानुपर्छ कि? कसरी मलाई दिन्छ? कसरी दिन्छ मलाई? त्यो दोकानमा चाहिँ छोडिदिन्छ अरे भाइले हो। अनि त्यो दोकानमा छोडिदिएर भरे अब जिम त जानु पऱ्यो नि त, त्यो थेरापी गर्न जानै पर्ने छ, थेरापी गरेर आउने। अनि त्यो यही दोकानबाट, यो दोकान चाहिँ छिटै बन्द हुन्छ अरे, त्यही भएर यो दोकानमा राखिदिन्छ भाइले। त्यहाँ भन्नु चाहिँ नराखिदिने अरे साथीभाइहरू होइन, अब छिटै बन्द गर्ने अरे। ओभर जाडो छ नि त आज, चिसो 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 छ। अनि यो साइकलमा झुन्डाउन लान सक्छु कि सक्दिनँ, सक्यो भने सक्यो, सकिनँ भने एउटा भाइ छ, भाइलाई पठाइदिन्छु होला म। हेरौँ यो कसरी लग्नु यसलाई। अब पुरै अब गिफ्ट प्लास्टिक त पर्दैन होला, अब के गिफ्ट प्लास्टिक त्यस्तो नाटकहरू गरिरहनु होइन भाइ? हजुरबा हजुरआमालाई लग्दैन, के नाटक गरिरहनु धेरै होइन। राखिदिएँ मैले चाहिँ है। अब त्यो भाइकोमा छोडौँ कि आफै लगाउँ जस्तो के गर्नु गर्नु भयो क्या मलाई। अब भाइकोमा लगेर छोडेर भाइले पुऱ्याइदिनु नि लगिदिनु पनि सक्छ, तर भाइको दोकान बन्द हुन्छ, तर लग्दैन भने टेन्सन हुन्छ। अनि मैले जिमतिरै लग्यो भने कहाँ राख्नु यो? साइकलमै राख्दा त हराउनु पनि सक्छ, जे नि हुनसक्छ, तर भाइकोमै जान्छु म, रिस्क के लिनु। के गर्नु गर्नु भयो क्या, यो सामान यहाँ छोडिदिउँ भनेको, यो सामान यहाँ छोडिदिउँ भनेको यहाँको दाइले फोनै उठाएन नि, यहाँको अङ्कल चाहिँ हुनुहुन्छ, अब अङ्कलै छोडिदिएर जाने हो। अङ्कल म यो छोडिदिएर जान्छु कि दाइ आउनुहुन्छ नि, रुपेशलाई फोन गर्नु भनेर भन्नु नि त ल। मैले कल गरेको फोनै उठाउनु भएन कि, कतै बिजी हुनुहुन्छ होला कि, मलाई फोन गर्नु भन्नु ल एकचोटि, म यहीँ हुन्छु, म यहाँ थेरापी गरिरहेको हुन्छु ल। भित्र राखिदिन्छु यो, अलिकति भित्र राम्रो राखिदिन्छु यो, किनभने बाहिर त के राख्नु यार, यति महँगो सामान, कम्ती महँगो छ साथीभाइहरू यो, it's very महँगो। अनि खासै जरुरत त थिएन होला, के होला, किन लगिदिएको होला भन्नुहुन्छ होला तपाईँहरू होइन। एकदमै धेरै जरुरत छ साथीभाइहरू, रुममा एकदमै धेरै जरुरत छ, बाहिर त छैन होला कि जरुरत, रुममा चाहिँ एकदमै जरुरत छ यसको। बुढाबुढीलाई हामीलाई गाह्रो हुन्छ यार, हामीलाई गाह्रो हुन्छ, अब बुझ्नु नि तपाईँहरू मिलाएर। Back to therapy. Therapy त गर्नै पर्यो नि त होइन, खुट्टा दह्रो बनाउनु परेन खुट्टा। ल यहाँबाट चाहिँ लाग्दिस् अब त्यही अघिको ठाउँमा जहाँ चाहिँ सामान छोडेको थियो त्यहाँ चाहिँ लाग्दिस् होइन। अब जानुपर्ने हुन्छ तिनीहरू। केटाहरू पनि थियो, अब केटाहरू आउँछ बिस्तारै। सेट पानीको बोतलै बिर्सेछु नि त मैले, कन्हैया दाइको हो यो बोतल चाहिँ, डालमिया। कन्हैया दाइको बोतल दिनुपर्ने हो, कन्हैया दाइले भिडियो हेरिरहनु भएको छ भने दाइको डालमिया है यो। फर्काएर चाहिँ घरै ले नि भाइ भनेर भन्दै थियो, भ्याएकै छैन दाइ बोतल दिनु नखोजेको होइन। बोतल हेर्नु नि यहाँ यत्रो बोतलै बोतल छ। हाम्रो जिमकै दाइहरूले बाइचान्स कसैले पानी ल्याएन भने चाहिँ यहाँबाटै युज गर्दा हुन्छ भनेर चाहिँ यहाँ राखिदिनु भएको, तर म चाहिँ मेरै बोक्छु डालमियाको। डालमिया भनेर अब एडभर्टाइज भयो होला, अब खाइदिनु नि त लु, अब के गर्नु त, एडभर्टाइज भइ त सक्यो, अब खान्छु म। मिठै छ, राम्रै छ, तर धाराको पानी हो यो चाहिँ। ल साथीभाइहरू अगाडि भेटौँ ल अब त्यही दोकानमा, दाइको दोकानमा। यहाँ छ त मेरो साइकल चाहिँ। फाइनली दाइको दोकानमा चाहिँ भिजिट गरिसक्यो। आज चाहिँ कुशल मङ्गल बन्द भएको रहेन रहेछ अरू बेला जस्तै। अरू बेला भिडियोमा आएको छैन तर बन्द हुन्थ्यो। अनि मेरो सामान चाहिँ दाइले यही स्कुटीमा लगिदिनुहुन्छ भन्ने ठुलो आशा गर्दछु म, होइन दाइ? लगिदिनु ल राम्ररी। ल। ओहो, कहिले आउँछ हाम्रो दिन चाहिँ दाइ यस्तो हुने? कहिले लिफ्टमै चढिँदैन, कहिले आउनु त ल? को होला यिनीहरू हेर त ल, बदकिस्मतीहरू। बदकिस्मत भन्नु पर्दैन त यिनीहरूलाई। हेर यो ठाउँमा केटा भइदिएको भए कति खुसी हुन्थ्यो होला यिनीहरू, होइन त दाइ? बदकिस्मत होइन त, अझ केटा र केटै हुँदैन र यहाँ चाहिँ। सो गाइज, अब चाहिँ यहाँबाट होइन मासु चाहिँ हामी लाँदैनौँ, मासु चाहिँ साफ भइसकेको रहेछ लगभग लगभग। यहाँ दाइले लगिदिनुहुन्छ यहीँबाट चाहिँ। अब एउटा ल त दाइले चाहिँ चट्ट स्कुटीमा यहाँ हालेर लगिदिनुहुन्छ हाम्रो दाइले चट्ट। म चाहिँ साइकलमा अब लाग्नुपर्ने हुन्छ पेलेर, दाइ चाहिँ बटारेर, होइन दाइ?
ए हो त।
आरामै छ, आरामै छ दाइसँग।
आइज न साइकलमा आइज बिस्तारै ल।
कि तपाईँ साइकलमा आउने भए पनि आउनु।
Okay, no problem.
ए हुन्छ नि त त्यसो भए।
स्कुटीमा।
हो ल त्यसो गरौँ न त।
मलाई एक्सर्साइज पनि भएको छैन होइन।
हो साँच्चै भनेको मैले।
पुरै जिउ दुखेर मरेँ।
जानु नि त ल, म स्कुटीमा गएँ नि त। ए किन रोकेको दाइ?
कहाँ भाइ?
किन रोकेको होइन, स्कुटीमा जानु खोजेको म, जाने होइन?
जाऊ।
अँ।
जाऊ।
आमा हेर्नु नि दाइ, गाइजहरू हेर्नु नि, भिडियोमा चाहिँ पुरै जाऊ भन्दैछ नि, खुट्टा रोक्दैछ नि यहाँ मलाई। कस्तो सेना छ नि दाइ फेरि।
कस्तो सेना भन्नु ए गाना सुनेर टक्क साइकल पेल्दै जाने हो, साइकल पेल्दै जाने हो भाइ।
जानु। हो?
अँ, आनन्दले।
हो, अहिले अगाडि म फेरि देखाइहाल्छु, स्कुटीमा भयो भने स्कुटीमा देखाउने, साइकलमा भयो भने साइकलमा देखाइहाल्छु। ल है त दाइले चाहिँ के भन्नुभएको छ भने साइकल पेल्दै जान्छु गाना सुन्दै भन्नुभएको छ। भाइ स्कुटी लिएर जान त भनेर भन्नुभएको छ। ल म स्कुटी लिएर गएँ ल। अहिले केमा चाहिँ जान्छु त्यो चाहिँ देखाउने नै छु फेरि। दाइले यहाँ ऊ ऊ ऊ हेर्नु नि, हेर्नु नि उहाँ ऊ ऊ हेलमेट लाउँदैछन्। ल ल के साइकलमा हेलमेट लाएर हिँड्दिने? अँ रेला रेला गाइस, रेला रेला, सानो इन्टरटेनमेन्ट। ल त लाग्दैछ अब। हाम्रो यात्रा चाहिँ सँगसँगै नै हिँड्ने यात्रा चाहिँ एकदम सफल हुँदैछ है गाइस। अब कहाँसम्म सफल हुने हो त्यो चाहिँ थाहा भएन।
म पनि आरामले जान्छु।
कहाँ यताबाट? यताबाट हिँड्नु नि त आरामले। किन? सो साथीभाइहरू, स्कुटीमा चाहिँ म आइसकेको छु है चट्ट लाएर। दाइ चाहिँ अब उता साइकलमा छन्, हेलमेट लाएर साइकल कुदाइरहेको छन्। दाइ चाहिँ एकदमै मजा आइरहेको छ र दाइलाई चाहिँ अब मेरो फ्यान पनि हो नि त दाइ, मेरो फ्यान पनि हो, मेरो साइकलको फ्यान पनि हो। त्यही भएर एकदमै मनै मानेन अरे क्या दाइलाई, अब भनिहालेँ होइन, मनै मानेन अरे, त्यही भएर मैले दिइहालेको। होइन दाइ म स्कुटी कुदाउँदिनँ, तपाईँ जानु नि, स्कुटीमै जानु नि, म साइकलमा आइहाल्छु नि भनेको। अरे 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 लोकल लोकल हो, लोकल लोकल हो, लोकल लोकल हो, लोकल हो। हामी कस्तो भुक्दिरहेको चिनेन नि क्या हामीलाई। ए अब आज दाइ साइकलमा, म स्कुटीमा छु नि त। एकछिन है काका, झन्डै। अनि त्यो साथीभाइ स्कुटीमा चाहिँ म आइसकेको छु चट्ट। हिटर चाहिँ यहाँ छ, दाइ साइकलमा पछाडि पछाडि आउँदैछन्। अब दाइलाई अब छोडेर हामी यसरी लैँ हिँड्दा पनि हुन्छ क्या हुन चाहिँ, तर सँगै हिँड्ने, सँगै जाउँ न भनेर भन्दैछन्। सँगै जाउँ न त के छ र होइन, जाडो छ, किन किन धेर तोप्नु, किन धेर तोप्नु भनेको दाइले तोप्नु थालिसके है। फाइनल ल घर चाहिँ आइसकेँ। सामान चाहिँ यहाँ छ। यशोदा कसलाई दिने यसलाई? मलाई दिए भन्दै थिएँ, उता पनि नजरमा तपाईँलाई पनि।
मलाई पर्दैन।
तपाईँलाई पर्दैन?
उसको छ, उसको छ घरमा।
ए दिदीको चाहिँ छ अरे। अनि कहाँ दिनु अब त, गिफ्ट ल्याइदिएको, गिफ्ट ल्याइदिएको अन्त कहाँ।
भ्लगमा पनि आउनु पर्यो।
ल त गाइजहरू अब टक्क खानासाना खाने हो। अब यो चाहिँ अब अहिले एकचोटि ताप्नै पर्ने हुन्छ। अब सरप्राइज भयो पनि त, एक दिन भयो पनि त, एक दिन भयो भने त तापेर खानु पऱ्यो नि त एकदिन त।
अघि भन्नुभयो त मैले लिपस्टिक लगाएर आउँदै भ्लगमा आउने रहेछ।
ए अब दिदीलाई चाहिँ खै लिपस्टिक सिपस्टिकहरू अब के अरे कपाल सपाल पुरै कर्ली सर्ली गरेर यताउति राम्रै भएर आउँथ्यो भ्लगमा भनेर भन्दै हुन्थ्यो।
लाउनु पऱ्यो नि त अनि। त्यो त भाइरल मान्छेको भ्लगमा पऱ्यो।
भन्दै हुन्थ्यो। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो फरक पर्दैन, त्यस्तो फरक पर्दैन,
सब्सक्राइबर पनि आमामा कस्तो आउनु कस्तो ठिकै छ, ठिकै छ। अघि मेकअप गर्नु भएन।
त्यस्तो फरक पर्दैन। खासै हाम्रो भ्लगमा चाहिँ सबैले बुझ, हाम्रो भ्लगमा चाहिँ मेकअप नगर्ने भ्युवर्सहरू हुनुहुन्छ, त्यस्तो फरक पर्दैन, टेन्सन नलिनु।
एडिट इफेक्ट हाल्दैन। भ्लगको नामै त अल्छ।
नेचुरल ब्युटीवालाहरू हुनु, नेचुरल ब्युटी एन्ड नेचुरल ह्यान्डसमवाला हुनुहुन्छ, त्यस्तो फरक पर्दैन होइन त।
रोटी नखानु है, नुन हालेको।
चट्ट गिजर चाहिँ ल बल्दैछ, तातो हावा दिइरहेछ है। अहिले चाहिँ चट्टै चलिरहेछ। यसरी एउटा मात्रै बाल्दा पनि हुन्छ है। टक्क सिस्टम छ यहाँ, ठिक्क जति बल्नु मन लाग्छ फेरि। अहिले चाहिँ टक्क तिनटै बलेको छ। अनि त्यही हो, यो चाहिँ अब गिफ्ट हो, कसैको लागि गिफ्ट हो, तपाईँहरूलाई थाहा छँदैछ कसको लागि भनेर। अनि अब त्यही हो, अब भोलि रियाक्सन आउनेवाला छ, गिफ्ट लगेपछि चाहिँ रियाक्सन आउँछ। यदि त्यो रियाक्सन हेर्नुहुने कोही इच्छा छ भने चाहिँ टक्क भोलिको भ्लग पनि हेर्नुपर्ने हुन्छ। अनि टक्क त्यही हो, आजको लागि चाहिँ भ्लग हामी यतै एन्ड गर्छौँ। फेरि पनि हामी भोलि भेटिहाल्नेछौँ। Bye bye.